Hello everyone and welcome to our Mero School platform. यस भिडियोमा हामी एप्लाइड मेकानिक्सको च्याप्टर 2 बाट प्रोबेबली सोध्न सक्ने अर्को टाइप अफ न्युमेरिकल हेर्न गइरहेका छौँ। सो क्वेसन यस प्रकार रहेको छ। Determine the value of P such that the resultant is vertical. So यहाँनिर हामीलाई यो फोर्सेसहरू दिएको छ र यो जुन P छ अननोन फोर्स, यसको भ्यालु फाइन्ड गर्नु पर्यो र कन्डिसन के भन्यो क्वेसनले, resultant is vertical. Resultant vertical हुनुको अर्थ हो रिजल्ट्यान्टले यो एक्स एक्सिससँग 90 डिग्री बनाएको हुन्छ। And also find the value of equilibrant भनेर क्वेसनले सोध्दैछ। इक्विलिब्रियन्ट भनेको कस्तो फोर्स हो त? यो रिजल्ट्यान्टकै बराबरको फोर्स इन अपोजिट डिरेक्सन हामीले एप्लाई गर्यो भने अब रिजल्ट्यान्ट फोर्सकै लाइन अफ एक्सनमा एक्ट हुन्छ, यो म्याग्निट्युड रिजल्ट्यान्टकै बराबर तर डिरेक्सन ठ्याक्क अपोजिट, र यसले रिजल्ट्यान्ट फोर्स बराबर को फोर्सलाई अपोज गर्छ र यसरी हाम्रो जुन स्ट्रक्चर छ त्यो इक्विलिब्रियम कन्डिसन स्टेबल कन्डिसनमा बस्न सक्छ। सो हामीले यो इक्विलिब्रियन्टको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। अब यो पीकै भ्यालु फाइन्ड गर्नतिर पहिला लागौँ। अब यो जुन हाम्रो सिस्टममा फोर्सेस छ यसलाई हामी प्रिभियस भिडियोमा जुन न्युमेरिकल गरेका थियौँ त्यसरी नै रिजल्भ गरौँ एलोङ एक्स र वाइ डिरेक्सन। र फेरि हाम्रो assumption along X direction right side positive, along Y direction upward positive हुन्छ। सो फर्स्ट स्टेप भनेको summation Fx considering right side positive will be equal to, अब यो 20 किलोन्युटनले 15 डिग्री बनाएको छ एक्स एक्सिससँग, सो 20 cos 15 आउने भयो। त्यस्तै यो फोर्स पी जुन छ यसले 45 plus 15 which is 60 degree, 60 degree बनाएको छ पोजिटिभ एक्स एक्सिससँग, that is plus P cos 60 degree. र यो 30 किलोन्युटन जुन छ यसको एरो हेरौँ। यसको एरो अरू फोर्सेसहरू यो जुन सेन्टर छ ओ भन्दा अवे गइरहेको छ भने 30 किलोन्युटन जुन छ यो सेन्टरतिर आएको छ। सो यसलाई पनि हामी सेन्टरभन्दा अवेतिर by using the principle of transmissibility देखाउँ। सो यसलाई हामी यसको लाइन अफ एक्सनलाई यसरी हामी प्रड्युस गर्न सक्छौँ। लाइन अफ एक्सनलाई यसरी प्रड्युस गरिसकेर यो 30 किलोन्युटनलाई अब हामीले यतातिर देखाउन सक्छौँ। सो यसलाई यता देखाएपछि हामीले यो पार्टलाई अब इरेज गर्न सक्छौँ। अब एङ्गलको पनि कुरा आयो। यो एङ्गल यदि 60 छ भने भर्टिकली अपोजिटले यो एङ्गल 60 हुन्छ र मैले सजिलोको लागि एक्स एक्सिससँगै बनाएको एङ्गल 30 डिग्री लिएँ। That means यो 60 भयो भने यो 90 माइनस 60 हुन्छ, that is 30। So अब हामीलाई अझै सजिलो भयो यो क्वेसन सल्भ गर्न। अब that means यो 30 पनि अब यसको मतलब यसको कस कम्पोनेन्ट पनि जुन छ यो एलोङ राइट डिरेक्सन आउने भयो, which is plus 30 cos 30। र यस प्रकार समेसन एफएक्सको भ्यालु आउँछ 0.5 P plus 45.3 unit, यो सबैको युनिट कति भयो त किलोन्युटन भयो। त्यस्तै समेसन एफवाई निकालौँ। अब summation Fy considering upward force as positive will be equal to यो P को sine component P sine 60 degree plus 20 को sine component in upward direction 20 sine 15 degree र यो 30 को sine component in downward direction minus 30 sine 30 degree. र यसरी समेसन एफवाई को भ्यालु आउँछ sine 60 is √3/2 P र यो भ्यालु आउँछ माइनस 9.824 र यो टोटल फोर्सको युनिट भयो किलोन्युटन। अब हामी यो कन्डिसनलाई युज गरौँ that resultant is vertical. क्वेसनले भन्यो रिजल्ट्यान्ट हाम्रो के छ, भर्टिकल छ। रिजल्ट्यान्ट भर्टिकल हुनुको अर्थ हो आरले रिजल्ट्यान्टले पोजिटिभ एक्स एक्सिससँग 90 डिग्री बनाउँछ। सो मैले एङ्गललाई यदि अल्फा माने भने ट्यान अल्फा भनेको हुन्छ ट्यान 90 डिग्री। ट्यान अल्फा भनेको के हो? Summation force along Y direction upon summation force along X direction. Tan 90 भनेको इन्फाइनाइट, इन्फाइनाइट भनेको मैले 1/0 लेख्न सक्छु। सो यहाँबाट हामी के अब्टेन गर्न सक्छौँ? हामी अब्टेन गर्न सक्छौँ by cross multiplication summation Fx will be equal to 0। So यो कन्डिसन हामीले युज गर्नु पर्यो। समेसन एफएक्स हाम्रो कति आएको छ? समेसन एफएक्स हाम्रो यो भ्यालु आएको छ। सो यो भ्यालुलाई हामीले जिरोसँग इक्वेट गरेर पी निकाल्न सक्छौँ। That is 0.5 P plus 45.3 will be equal to 0। अब यहाँबाट फोर्स पीको भ्यालु हाम्रो कति आउँछ? फोर्स पीको भ्यालु यहाँबाट आउँछ, फोर्स पीको भ्यालु यहाँबाट आउँछ minus 45.3 upon 0.5 and this value is equal to minus 90.6 kilonewton. Minus 90.6 kilonewton भन्नुको अर्थ हो पी फोर्स हुन्छ यतातिर होइन यतातिर एक्ट भएको छ, that means opposite डिरेक्सनमा। अब कुरा गरौँ यो इक्विलिब्रियन्टको। सो इक्विलिब्रियन्ट निकाल्नको लागि इक्विलिब्रियन्टको म्याग्निट्युड रिजल्टेन्टको म्याग्निट्युडसँग बराबर हुन्छ। सो रिजल्टेन्टको म्याग्निट्युड निकाल्नु पर्यो। अब म्याग्निट्युड अफ रिजल्टेन्ट भनेको हाम्रो कति हुन्छ त? डाइरेक्सन हामीलाई थाहा छ रिजल्टेन्टको, it is acting Along vertical direction. अब म्याग्निट्युड हामीले थाहा पाउनु पर्यो। म्याग्निट्युड अफ रिजल्टेन्ट जसलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ or R will be equal to, अब यहाँ हाम्रो जुन छ समेसन एफएक्स इक्वल्स टु 0 आएको छ, समेसन एफएक्स इक्वल्स टु 0 आएको छ र आर भनेको हुन्छ under root of summation Fx square plus summation Fy square. So summation Fx भनेको 0 भयो, that plus summation FY को square and this is equal to summation Fy only. अब समेसन एफवाई हामीले क्यालकुलेट गर्नु पर्यो by using this value of P र त्यही नै हुन्छ हाम्रो रिजल्टेन्टको भ्याल्यु। सो समेसन एफवाई भनेको root 3 by 2 into P minus 9.284। So यहाँ हामी भ्याल्यु राखौँ root 3 by 2 into P भनेको माइनस 90.6 र यसपछि चाहिँ माइनस 9.824 र यसरी हाम्रो रिजल्टेन्टको म्याग्निट्युड आएको छ माइनस 88.286 किलोन्युटन। अब इक्विलिब्रियन्ट भनेको रिजल्टेन्टकै म्याग्निट्युड बराबरको त्यसको म्याग्निट्युड हुन्छ र डिरेक्सन जुन छ ठ्याक्क अपोजिट हुन्छ। सो अब इक्विलिब्रियन्टको कुरा गरौँ, value of equilibrium will be equal to minus R, minus R भनेको 88.286 किलोन्युटन। अब डिरेक्सनको कुरा गरौँ, रिजल्टेन्टको डिरेक्सन के थियो? कम्प्लिटली भर्टिकल थियो। भर्टिकल एन्ड डाउनवर्ड भनेको, भर्टिकल एन्ड नेगेटिभ भनेको डाउनवर्ड हुन्छ र इक्विलिब्रियन्टको डिरेक्सन पनि भर्टिकल हुने भयो, लाइन अफ एक्सन सेम भएर र पोजिटिभ भएपछि यो अपवर्ड हुने भयो। सो यो भयो हाम्रो इक्विलिब्रियन्टको म्याग्निट्युड र डिरेक्सन यसको अपवर्ड हुने भयो। सो यसरी हामीले यो क्वेसन सल्भ गर्यौँ जसमा हामीलाई इक्विलिब्रियन्टको भ्यालु निकाल्न भनेको थियो र अननोन फोर्स पी फाइन्ड गर्न भनेको थियो र कन्सेप्ट हाम्रो सिम्पल थियो, रिजल्टेन्टकै फर्मुला युज गरेर हामीले क्यालकुलेट गर्यौँ। र च्याप्टर 2बाट अझै पनि अरू टाइप अफ क्वेसनहरू सोध्ने गरिन्छ र अब हामी अपकमिङ भिडियोमा अर्को type of question or numerical type 3 हेर्नेछौँ र यसरी नै यो च्याप्टर 2लाई कन्टिन्यू राख्नेछौँ। Thank you.